नमस्कार सम्पूर्णमा। अनि हाम्रा मिडियाका दाजुभाइहरूलाई यसरी बोलाएर आइदिनु भएकोमा तपाईँहरूलाई पनि एकदम धन्यवाद छ। विशेष तपाईँहरूलाई बोलाएको आज सबै तपाईँहरू सबैलाई सर्वविदित भएको कुरा हो। त्यही कुरोलाई अझ थप टेवा दिनुको लागि चाहिँ तपाईँहरूले हामीले चाहिँ यो बोलाएको एउटा प्रेस गर्नुपर्ने जरुरी देख्यौँ। विशेष भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको महकुमा समितिको अध्यक्षको नाताले यो मेरो कर्तव्य बन्छ कि जुन हाम्रो केन्द्रीय अध्यक्षले लिएको निर्णय जिटिए चिफ एक्जिक्युटिभबाट जुन राजीनामा दिनुभयो त्यसलाई एकदमै स्वागत योग्य ठहराउँदछौँ र उहाँको टेकलाई म अध्यक्ष भएको नातामा, महकुमा समितिको अध्यक्षको भएको नातामा एकदमै आन्तरिक रूपदेखि नै यसलाई सराहनीय भन्छौँ। र मलाई लाग्छ पहाडमा यो उहाँको यो पहल एकदमै उहाँको टेक एकदमै स्वागतयोग्य छ र यसले नयाँ आयाम थपेको जस्तो लाग्छ मलाई यो राजनीतिमा। वर्तमान राजनीति जहाँ सबैभन्दा साह्रो नै नैतिकता पाउनु भइसक्यो, अहिलेको वर्तमान राजनीतिक परिवेशमा सबैभन्दा साह्रो पाउनु भनेकै इमान्दारिता, लोयल्टी, यो मोरालिटी भन्ने कुराहरू जुन प्रकारले हराइसकेको कुरोहरूमा पनि एउटा नयाँ आयाम लाएर एउटा नैतिक जिम्मेवारी लिएर जुन राजीनामा दिनुभयो त्यो एकदमै स्वागतयोग्य छ र यसमा हामी सबै सम्पूर्ण पार्टी उहाँको पक्षमा उभिएका छौँ।
अब के हुन्छ तपाईँहरूको रणनीति?
रणनीति केही छैन, के हुनुपर्ने भन्ने कुरो त आएन। जुन एउटा जिटिए सबले भनिरहेको छ, म त जिटिएमा त छुइनँ, तर पार्टी एउटा सत्तासीन पार्टी भएको नातामा भन्नु हो भनेदेखिलाई अब सबले आँखाको जुन छारो भइसकेको छ जिटिए, जसले पनि जहाँ पनि जताबाट पनि आएर जिटिएलाई दोसाइरहेको छ, जताबाट पनि जिटिए नै बाधा भनिरहेको छ, कुनै के भनिरहेको छ, घरि पिपिएसको कुरो गर्छ, घरि के भइरहेको छ, तर जिटिएले बाधा बनिरहेको कुरो गर्दाखेरि ठिकै छ नि त, होइन? हुन त पहाडमा अहिलेसम्म गरेको छैन। हेर्नुहोस्, आज राजीनामा दिइसक्दा पनि जहाँसम्म लाग्छ कतिवटा खेमाहरू यो जिटिएलाई कसरी हात पारौँ भनेर सल्लाइरहेको छ। यो भोलि पर्सिदेखि यो उदाङ्गो हुन्छ, यो सत्य। कतिको यो चौकीप्रति चाहिँ आसक्ति जुन छ, जुन प्रकारको एउटा लोभ छ, त्यो त देखिहाल्छ। तर यो समयमा यसरी यो जुन बाधा हुँदैछ भने छोडिदिउँ न त, जनहितको लागि, जाति हितको लागि। यो सत्ता के छ, सत्ता त भोलि चुनाव हुन्छ त जनताले मन पराएको छ भने त भोलि आइहाल्ने कुरो हो, केही ठुलो कुरो छैन। र ठिकै छ नि त, जनताको मन पनि छ, जनताको मत छ, जनआकाङ्क्षा छ कि अब यहाँ केही हुनुपर्छ जातिको निम्ति। हाम्रो यत्रो लामो जुन दशकौँ पुगेको लडाइँ छ, त्यो लडाइँमा केही हुनुपर्छ। हाम्रो जुन उद्देश्य जुन प्रकारले होमिएका छौँ धेरै अघिदेखिको, त्यसमा हामीले केही निकास पाउनुपर्छ भन्नेमा यदि जिटिए बाधा देख्छ भनेदेखिलाई हामीले यो जिटिएलाई होइन रहेछ भनेर यसलाई राजीनामा दिनु एउटा सत्तासीन मात्रै होइन, यहाँको एउटा लोकल क्षेत्रीय पार्टी भएपछि यो क्षेत्रीयतावादको अनि क्षेत्रीय यहाँको हाम्रो मान्छेको जनआकाङ्क्षाको कदर गर्दै यो गर्नु जरुरी छ। अनि रणनीति हाम्रो केही छैन। रणनीति अब उहाँहरूको के छ, जसले यसलाई मात्रै दोषाएर जनसमर्थन बटुल्ने काम गर्यो, होइन यो बाधा हो भनेर जनसमर्थन बटुल्ने काम गर्यो। अब के गर्ने त उहाँहरूले? अब बल चाहिँ उहाँहरूको कोर्टमा छ, के गर्ने हो त? कि ढाँटेरै फेरि गर्ने हो कि भ्रष्टाचारको मात्रै कुरा गरेर यहाँ जुन पिपिएसको कुरा गर्छ, यहाँ उन्मुक्तिको कुरा गर्छ है, यहाँ केही निकास हुन्छ भन्ने कुराहरूपट्टि यसलाई फेरि त्यत्तिकै लोलोपोतो गरेर लाने हो कि अब यहाँको रुलिङ पार्टी जसको झन्झन्डै 1.5 वर्ष जस्तो टेन्युर भएकोले चिफ एक्जिक्युटिभले राजीनामा दिन्छ भनेदेखिलाई अब डायलगको बाटो खोलेर यहाँको यत्रो वर्षदेखिको जुन हाम्रो जनआकाङ्क्षा त्यो कसरी दिने भन्नेपट्टि कुरा लाने हो। त्यो त रणनीति उहाँहरूकोपट्टि हुनुपर्छ, हाम्रोमा त केही रणनीति हुनुपर्छ जस्तो लाग्दैन।
4 मईमा रिजल्ट आयो चुनावको। 4 मईदेखि आज 17 जुनसम्म चाहिँ किन यति लामो समय लाग्यो कि तपाईँहरूलाई जिटिए बाधा रहेछ भन्ने चाहिँ?
होइन नि, यो यत्रो लामो समय भन्ने कसरी भन्नुहुन्छ? यो जुन सत्तासीन दलमा छ उहाँहरू सोचेर विचार गरेर होइन यो हुँदैन रहेछ छोडिदिउँ भन्ने यत्रो लामो भन्ने कुरा आएन नि यसमा त। उहाँले केही पनि गरेको छैन नि, खालि जिटिएलाई मात्रै दोषाउने हामी हेरिरहेको छौँ, लामो कुरो होइन, दोषाउने मात्रै काम भएको छ। यत्रो लामो भइसक्दा पनि त्यत्रो प्रमिस गरेको आश्वासनहरू खोइ, त्यो प्रश्न तपाईँले उनीहरूलाई सोध्नुपर्छ। त्यही प्रश्नको उत्तर नपाउँदाखेरि त होइन अब हामी राजीनामा दिएरै सोध्नुपर्ने रहेछ भन्यौँ। किनभने हामी यहाँ बसेर सत्तासीन दलको भइसकेपछि त हामीले सोद्धाखेरि त हामीलाई त पहिल्यै जिटिए देखाउने कुरा गर्छ।
दिन्छौँ भन्ने त हामी होइनौँ नि त। अनि अब प्रश्न गर्दा पनि तिमीहरू त्यहाँ बाधा छौ, तिमीहरूले अड्काइराखेको छौ भन्छ भनेदेखिलाई लु त हामी बाधा छैनौँ, हामी अड्काउँदैनौँ। अब खोइ भन्ने कुरो त तपाईँले हामीलाई होइन, हामी सबैले मिलेर कसलाई गर्नुपर्ने त्यो त स्पष्ट कुरा छ। उहाँहरूलाई अब खोइ भन्ने बेला आएको छ।
अच्छा सुन्नुहोस् न, जुन प्रकार तपाईँले बताउनु भयो नि खोइ भन्ने, त्यसभन्दा अगाडि चाहिँ तपाईँको समर्थन नभएको भन्ने खालको तपाईँको कुरा।
कस्तो सामर्थ्य भन्नुभएको म त सामर्थ्य भन्ने कुरो नि हाम्रोमा त जुन छ, हामी त त्यो हाम्रो जनाकाङ्क्षा पुरा गर्नु सक्ने त्यो व्यवस्था दिने जग्गाको कहाँ हो त हामी, त्यो स्थानै हाम्रो छैन नि त।
अनि अब प्रश्न गर्छु भन्नुहुँदैछ नि त तपाईँहरूले।
अब त मैले भन्दैछु प्रश्न सुन्नुहोस्, यो टपिक डाइभर्ट हुँदैछ कि उहाँले प्रश्न सुन्नुहोस् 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 सुन्नुहोस्।
तपाईँहरूको राजीनामा दिएको हो कि भोलिको दिनमा सत्तारूढ पार्टी कुदेर आउने।
प्रश्न भन्ने कुरो के छ भन्दाखेरि, प्रश्नको कुरा गर्दाखेरि, प्रश्न गर्दाखेरि तपाईँहरू बाधा भइरहेको छ भन्ने कुरा आउँथ्यो हामीमाथि। अरू सबले त प्रश्न गरिरहेको छ, पहाडको स्टेक जति पनि स्टेक होल्डर छ, पहाडको जति पनि पार्टीहरू छ, कुनै पनि यस्तो एउटा पार्टी छैन जसले हाम्रो पिपिएस खै अथवा कसैले के मागिरहेछ, कसैले के मागेछ, काहीँ न काहीँ उन्मुक्ति मागिरहेको छ। अनि हामीले माग्दाखेरि त काहीँ न काहीँ बङ्गालसँग मिल्ने होइन, यो जाति मास्ने भन्थ्यो अथवा यो व्यवस्था चलाउने, यो व्यवस्थामा तिमीहरू बस्ने भन्ने प्रश्न हामीलाई आउँथ्यो भनेदेखिलाई हामीले त्यो छोडिदियौँ। यो बाधा हो, यसले गर्दा छेकिएको छ भन्ने कुरोमा त हामीले त्यो बाधा रहेछ नि त, लु हामी छोडिदिउँ भनेर हाम्रो अध्यक्षले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको चिफ एक्जिक्युटिभको सँगसँगै उहाँले पदबाट पनि राजीनामा दिनुभएको छ भनेपछि त प्रश्न हामीलाई कहाँ हो त भन्नु खोजेको, बुझ्नु भएन। अब जसले दिने सामर्थ्यमा छ, जुन दिने जग्गामा छ, उहाँहरू सबैलाई अब हामीले, मैले मात्रै भनेको छुइनँ हेर्नुहोस्, किनभने तपाईँहरू पनि प्रेस सँगसँगै त तपाईँहरू पनि त यहाँको क्षेत्रीय बासिन्दाहरू हौ, तपाईँ पनि त हाम्रै जातिकोहरू हो, उन्मुक्ति त तपाईँ हामी सबलाई चाहिएको छ नि त। त्यो प्रश्न त अब कसलाई गर्नुपर्ने भन्ने स्पष्ट छ त भन्नु खोजेको
भोलि
अहिलेसम्म त जिटिए चिफले आफ्नो जिटिए चिफले मात्रै, अनित थापाजी तपाईँको प्रेसिडेन्टले मात्रै रिजन दियो, अन्य सभासदहरूले रिजन दिएको छैन।
होइन।
भोलिको दिनमा अन्य सभासदहरू
सञ्चवीरज्यूले पनि लिनु हुँदैछ। अब स्ट्यान्ड क्लियर गर्ने बेला आएको छ अहिले। हेर्नुहोस्, हामी अब स्ट्यान्ड क्लियर, जस्तो म मेरो स्ट्यान्ड क्लियर गर्छु, सुन्नुहोस् न, बुझेँ मैले भन्नु खोजेको, म हाम्रो स्ट्यान्ड क्लियर गर्नेमा छौँ हामी जातिको निम्ति केही हुन्छ भनेदेखिलाई सत्ता छोड्ने पक्षमा छौँ।
प्रश्न सुन्नुहोस् न,
अनि थापाज्यू केन्द्रीय अध्यक्षले भन्छ भनेदेखिलाई म अघि भने त्यसले गर्दा म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सिडब्लुसीको मेम्बर, सेन्ट्रल कमिटी मेम्बर सँगसँगै महकुमा समितिको अध्यक्षको नाताले त्यो उसको जुन टेकलाई म सम्मान गर्छु। अब सबले गर्ने बेला आएको छ, सबको नैतिक जिम्मेवारी छ, को कति छ के कति छ, एउटा नयाँ आयाम खोलिएको छ र मैले अघि भन्दैछु नि। अब कसले कतापट्टि लाग्ने, नैतिकतापट्टि लाग्ने कि पार्टीको जिम्मेवारीपट्टि लाग्ने कि कृतघ्नतापट्टि लाग्ने कि अनग्रेटफुल भएर डिसलोयल भएर यो प्रकारको अर्कोपट्टि विश्वासघात गरेर खालि चौकीमै तताउने कि एक डेढ वर्षको लागि कि, अब यो मल्टी डाइमेन्सनल छ अहिले के बुझ्नु हुँदैछ, मैले त्यही त भन्दैछु।
मैले के भन्नु खोजेको थिएँ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अन्य सभासदहरूले भोलिको जिटिएमा बस्यो भने तपाईँको टेक के हुन्छ?
अब त्यो टेक त्यति बेलै देखाइन्छ होला, अहिले पार्टीले छोडेको छ, उहाँहरूले पनि छोडोस्, अहिले अध्यक्षले पनि सबैले छोड्नुपर्छ भन्ने एउटा केही एउटा पार्टीगत हिसाबले केही लागू गर्नु भएको छैन। उहाँले भन्नुभएको छ, अपिल गर्नुभएको छ, अर्कै कुरो। अब हाम्रो 19 तारिक मिटिङ छ, सेन्ट्रल कमिटीको मिटिङ छ। सेन्ट्रल कमिटीको मिटिङमा 19 तारिक के हुन्छ छलफल कि पार्टीले पक्कै छोड्नुपर्छ भन्नु लाउँछ भनेदेखिलाई पनि गर्छ। तर मलाई लाग्छ उहाँले कसैलाई करकाप लाउनुहुन्न। एउटा राम्रो नेतृत्व छ होइन, डेमोक्रेटिक माइन्डसेट भएको मान्छे छ। नत्र भने हेर्नुहोस्, यो एक दुईजना छोड्दाखेरि हाम्रो यो रेजिस्टर्ड पार्टी हो, अनरिकगनाइज रेजिस्टर्ड पार्टी हो। तपाईँहरूले त्यो उनीहरूको नोमिनेसनको पहिलाको स्याम्पलहरू छ भने तपाईँले हेर्नुहोस् कपीहरू, उहाँहरू सबैले भर्दा पनि, जस्तै हाम्रो विजय सर राजीवले अस्ति एमएलए इलेक्सनमा नोमिनेसन फाइल गर्दा पनि उहाँले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको क्यान्डिडेट भएर हाल्नु भएको छ। हेर्नुहोस् है, जो कतिजनाले अरू अरू पार्टीको पञ्चायततिर उठ्नेहरू भनेदेखिलाई बीजेपी र नेसनल पार्टी बाहेक बीजीपीएमले मात्रै चाहिँ आफ्नो क्यान्डिडेट भनेर हालेको छ। गोचमाउको पक्षबाट उठ्ने त्यति बेला सायद हाम्रो पार्टी होइन, हाम्रो पार्टीको पक्षबाट उठ्ने सबैले फर्म्स हेर्नुहोस् इन्डिपेन्डेन्ट भएर हालेको छ। हाम्रो चाहिँ जीजेएमको र एन्टी डिफेक्सन ल एप्लिकेबल छ एप्लिकेबल, तर पनि उहाँले छोड्दै एक दुईजना उहाँहरूको इच्छा किन जबरजस्ती? मैले त भनेको थिएँ एक दुईजनाले यो प्रकारले जुन प्रकारले पार्टी छोडेर यसरी मौकावादी जुन प्रवृत्ति देखाउँदैछ, यो गर्दा त हामी एन्टी डिफेक्सन लाउनुपर्छ भन्दाखेरि नलगाउँ, उनीहरूको इच्छा हो। किनभने यो सानो जग्गा छ, यो पहाड सानो छ, राजनीतिक हाम्रो बाटो छुटेला, उनीहरू छोडेर जाला, तर एउटा मान्छेको हिसाबले, यहाँको दाजुभाइको हिसाबले काहीँ न काहीँ भेटघाट भइरहन्छ, त्यसले गर्दा सम्बन्ध बिगार्ने काम नगर्नुहोस् भन्ने कुरा गर्दैछ र उहाँहरूको इच्छा हो। तर जहाँसम्म नैतिकताले दिन्छ, जहाँसम्म लाग्छ, अब यो एउटा खालि जिटिएको कुरो मात्रै पनि होइन, यदि यो बाधा भन्दैछ भनेदेखिलाई छोडिदिउँ, नयाँ व्यवस्था भित्राउनुको निम्ति त केही न केही त हामीले सेक्रिफाइस गर्नु पर्यो होइन। नयाँ कुरो केही निर्माण हुन्छ भनेदेखिलाई त पुरानो ढाँचाहरू त ध्वस्त हुनु पर्यो, पुरानोहरू भत्किनु पर्यो। अनि यो भत्किनु र बनिनुको यो एउटा ट्रान्जिसनल फेजमा छौँ हामी र अब भत्किनै पर्छ। र भत्किँदिनँ म यो टुरोमै यो भत्किसकेकोमा मै बस्छु भन्ने होला त उहाँहरूको इच्छा हो। तर जहाँसम्म लाग्छ नैतिकताले भन्छ अब सबले छोड्नुपर्छ। खालि यो गोजो भागो प्रमुखको मात्रै होइन, जिटिएमा हुने सबैले छोडेर चाहिँ लु बाटो छोडिदिनुपर्छ। अब गोर्खाहरूकोमा चाहिँ यही छ विडम्बना जहिले तहिले क्या, एउटाले गयो अर्कोले आइदिइहाल्छ, अर्कोले गऱ्यो भने अर्को रेडी भइहालेको हुन्छ। यो यहाँ मात्रै होइन, 86मा पनि भएको। यो एमएलए इलेक्सन बाइकआउट गर्दाखेरि इलेक्सनमा जितेर त्यहाँ सोसियल बाइकआउटहरू गरिएको त्यो रिसले गर्दाखेरि यसो गर्नु हुन्थेन भन्ने कुराहरू त्योसम्म नजाउँ। तर यो छ र यो विडम्बना चाहिँ अब फेरि नदोहोरियोस्, यो घटना नदोहोरियोस्। सबै म त हाम्रो मात्रै भन्दिनँ, भएको प्रमुख सबले छोडिदिउँ न, भ्याक्युम हुन्छ नि होइन, सबैले छोडेर चाहिँ सरकारलाई बाध्य बनाउँ केही दियोस्। अनि त्यो दिइसकेपछि त जनताको हातमा छ नि त, इलेक्सनमा हुन्छ, जसले जसलाई रुचाउँछ उनीहरू सत्तामा बस्छ। म छट्टु गरेर पनि सत्तामै बस्नुपर्छ, म यो रुलिङ पार्टीसँग टालिएर अथवा म यसरी गरेर म एउटा मान्छेको चरित्रलाई लतालिङ्गै पारेर उसलाई खतम बनाएर म यहाँ सत्तामा बस्नुपर्छ भन्ने छैन। बरु सबै जाउँ होइन, अहिले सबले छोडौँ, समयले भन्दैछ यो माग। किनभनेदेखि हेर्नुहोस्, देखिनँ मैले देख्दाखेरि त तपाईँले जुन यत्रो लामो भन्नुभयो नि 4-5 महिनादेखिको अहिलेसम्ममा त यो पिपिएस र डायलगको त केही पनि भएको छैन। सबै आउँछ, भ्रष्टाचारीलाई सजाय दिन्छु भन्छ, हाम्रो खुसी हुन्छ, जान्छ होला। त्यो एउटा इस्यु हो, मूल मुद्दा होइन नि त, त्यो मूल मुद्दा होइन। होस्, जाँच होस्, जो जो त्यसमा रेस्पोन्सिबल छ उनीहरूलाई कारवाही हुनुपर्छ। हामी त यति पनि भन्छौँ कि जाँच किन जिटिएको मात्रै, जाँच त आइलादेखिको, अझै त्योभन्दा अगाडि म त जिएनएलएफको मागलाई म समर्थन गर्छु। जाँच त्यो सुभाष घिसिङज्यूले कति करोड छोडेर आएको थियो डिजिएससीमा 2007देखि यता अक्टोबरदेखिको 8-9देखिको जिटिए बनिनुभन्दा अगाडिसम्म त्यो 8-9 आइला सबैको जाँच होस्, सबैको जाँच होस् न, जाँच हुनुपर्ने कुराहरूमा जाँच हुनुपर्छ। तर त्यो मूल मुद्दा होइन। पहाडले यो सबै जाँच हुनुपर्छ, भ्रष्टाचारीलाई सजाय दिनुपर्छ भनेर मात्रै त बीजेपीलाई त इलेक्सनमा भोट हालेको होइन नि त। कि हालेको भनेदेखिलाई केही छैन भन्नु हामीलाई। सबै जनताले भोलिको दिनमा पनि भन्छ यो सबै कुरो गर्दा पनि त्यही पार्टीलाई सपोर्ट गर्छ भनेको हाम्रो केही पनि छैन। तर काहीँ न काहीँ यो पार्टी आएर यो समूहले जो जो उहाँहरूसँग लागेको छ उहाँहरूले चाहिँ जाति हितको निम्ति केही गर्छ, हाम्रो उन्मुक्तिको निम्ति केही गर्छ भन्ने आशा साँचेर बङ्गालको जुन दमन नीतिलाई चाहिँ होइन ठिक छैन भनेरै हाम्रो यस्तो राम्रो राम्रो क्यान्डिडेट्सहरू थियो। दार्जिलिङको विजय सर होइन, उहाँको जुन एउटा यहाँको समाजप्रति यहाँको साहित्यप्रतिको then त्यो सबैलाई पर सारेर पनि उहाँलाई पराजित गरेको हो नि त। क्यान्डिडेट वाइज हो भनेदेखिलाई त म त विजय सर जतिको डिजर्भिङ क्यान्डिडेट कोही पनि लाग्दैन, लाग्छ भनेदेखिलाई त्यो अर्कै कुरो। त्यो सबै किन भन्दा एउटा व्यक्तिको उपलब्धिहरू, एउटा व्यक्तिको चरित्रहरूलाई पनि पर सारेर होइन, जाति हितको निम्ति चाहिँ हामीले चाहिँ यो फलाना फलाना पार्टीलाई जिताउनुपर्छ भनेर जिताएको हो नि त। त्यसले गर्दाखेरि अब जहाँसम्म लाग्छ सबैले छोड्नुपर्छ, सबैले छोडेर यदि जिटिए बाधा हो भनेदेखिलाई सबैले छोडिदिउँ, हेरौँ होइन के कसो भन्नुहोस् है, हात कङ्गनको आरसी क्या, पढे लेखेको पार्सी क्या भनेको छोडिदिउँ न, हेरौँ न त।
भनेपछि
तर त्यसको लागि चाहिँ सबै
जातिको उन्मुक्तिको लागि हुन्छ, कसैले पनि त्यो जिटिएको चेयर चाहिँ ताक्नु पर्छ
ताक्नु हुँदैन। त्यो जिटिएको चेयर जसले ताक्छ यिनीहरूभन्दा गद्दार चाहिँ कोही पनि होइन। अब चाहिँ पक्का गद्दार आइडेन्टिफाई गर्ने टाइम आएको छ, अब पक्का छानिने, पक्का यो चालिँदैछ। अब यो घडीमा, अब यो समयमा, अब यो ट्रान्जिसनल फेज जुन रूपान्तरणको जुन छ नि अहिलेको फेज छ, यो घडीमा यदि कसैले जिटिएको चौकी ताक्छ, कसैले छट्टु समूह बनाएर जिटिएको ताक्छ भनेदेखिलाई त्यो समूह, त्यो व्यक्तिभन्दा ठुलो जातिको गद्दार चाहिँ कोही पनि हुँदैन।
बीजेपी सरकारले यो जिटिएलाई नै यदि राजीनामा नदिने सभासदहरूको थ्रुबाट चलायो या सबैले राजीनामा दिइसकेपछि एडमिनिस्ट्रेटर लाएर चलायो भने पनि यो तपाईँले भन्नुहुन्छ अब त 1-1.5 वर्ष मात्रै छ, 1-1.5 वर्ष बाद यदि यही जिटिएमा चुनाव हुन्छ भने चाहिँ भागो ब्रह्मले पार्टिसिपेट गर्छ गर्दैन?
त्यो त्यति बेलाको विषय हो, अहिले भन्ने कुरा आउँदैन। त्यो समय छ, हामी चुनावमा जान्छौँ भनेको छौँ पहिला पहिला, तर कुन चाहिँ हुन्छ त्यस्तो अहिलेको त्यो अहिले भन्नु मिल्दैन। हेर्नुहोस् यो के हुन्छ कसो हुन्छ भन्ने। लेट हाम्रो जनताले चाहिँ पहिला डिसाइड गरोस्। अब जनताले बुझ्ने बेला आएको छ कि साँच्चै गर्छ कि गर्दैन, अब हामीलाई दिन्छ कि दिँदैन, यहाँको सर्वसाधारणले बुझ्ने बेला आएको छ। जबसम्म यो क्षेत्र बुझ्ने कुरो बुझ्दैनन् तबसम्म पहाडमा स्वास्थ्य राजनीति हुन्छ जस्तो मलाई लाग्दैन, हेल्दी पोलिटिक्स हुन्छ जस्तो लाग्दैन। त्यसैले गर्दा अब सबै कुरो समयमाथि छोडिदिउँ, हामीले हाम्रो बाटो छोडिदिउँ, अरूले पनि बाटो छोडेर चाहिँ दिउँ न, डबल इन्जिनको सरकारलाई कुद्नु दिउँ न त, होइन? एउटा बाधा भन्छ, केही पनि यस्तो कारणहरू नदिउँ जसले गर्दा चाहिँ तिमीहरूलाई हामीले नदिएको भनेर। सो अब बल तपाईँहरूको हातमा छ, तपाईँहरूले गर्नुपर्छ। अनि मेरो त्यही मेसेज छ, यत्रो यो क्षणमा चाहिँ म भागो प्रमुखको मात्रै होइन, पार्टीगत मात्रै नभएर पहिला सानैदेखिको एउटा यो मुद्दाप्रति हामी एकदम समर्पित भएकोले गर्दाखेरि हामी सबै यो एउटा गोर्खे जातिको नातामा भन्छौँ, कसैले लोप नगर्नु। काहीँ न काहीँ योद्धाहरू छ, काहीँ न काहीँ धेर जस्तोहरू गोर्खाल्यान्डको निम्ति कुनै न कुनै समयमा होमिएका योद्धाहरू छ, सभासदहरू पनि धेरै जस्तोहरू। अनि आफै नहोमिए तापनि काहीँ न काहीँ उहाँको परिवारको कोही न कोही यो युद्धमा होमिएकाहरू छन्, ती योद्धाकै काहीँ न काहीँ शाखा सन्तानहरू छन् ती सभासदहरू पनि। र मलाई लाग्छ अब समय आएको छ, यो सभासद केही पनि छैन, यो 1-1.5 वर्षको कुरो हो, फेरि भइरहने कुरो हो, योभन्दा अझ राम्रो भएको राम्रो हो, होइन? सभासदभन्दा बरु एमएलए को इलेक्सनमा उठ्न सबैजना, को चिफ मिनिस्टर हुने, को डेप्युटी हुने, को होम मिनिस्टर हुने, कुन क्षेत्रको एमएलए कति हुनुपर्ने भन्नेपट्टि लागौँ। मलाई यही भन्नु इच्छा थियो। सबैलाई एकदमै शुभकामना छ। अब आउने यो एउटा जुन प्रकारको एउटा नयाँ आयाम खुलिएको छ, यो नयाँ आयामले पहाडको जय होस्, गोर्खाको जय होस्, हाम्रो जातिको जय होस्। धन्यवाद।
जीटीए खारेज हुनुपर्छ भन्ने माग तपाईँको अब
यो भइसकेको छ, खारिज हुनुपर्छ भन्ने छैन। अब जे छ मैले यही भनिसकेँ। अब खारिज हुन्छ हुँदैन त उहाँहरूको बलको हो, हेर्नुहोस्, माग भन्ने छैन। अब चिफले रिजाइन दिइसकेपछि हाम्रो यो भन्ने कुरो गर्नु सक्दैनौँ। उहाँहरूलाई त्यही त भन्दैछु, उहाँहरूले त के के भन्दैछ त्यो त उहाँहरूले भन्नु पऱ्यो नि। अब के दिँदो रहेछ भनेर त्यो त सिधै भइहाल्यो नि। यही राख्नु हो भनेदेखिलाई त किन रिजाइन दिनु?
हिजो भागो ब्रह्म पार्टी गोर्खाल्यान्डको मागमा अघि बढ्छ,
यो होइन, तपाईँहरूको भन्दैछ उहाँहरूको के छ, पहिला बल उहाँहरूको हातमा छ, बल उहाँहरूको हातमा छ, उहाँहरूको कोर्टमा छ।
त्यसो तपाईँले दिनुपर्छ।
अब उहाँहरूले डिसाइड गर्नुपर्छ कि के गर्छ कसो गर्दैन।
होइन, हाम्रो तपाईँले चाहिँ के गर्नुहुन्छ अब?
अहिले होइन, यो अहिले टु अर्ली हो, टु अर्ली, टु अर्ली। हाम्रो पर्सि मिटिङ छ, it's to early, चुपचाप बस्नु भन्ने छैन। कतिवटा कुरो त भइहाल्दैन नि, तपाईँले अहिले अन्डामा फुटाएर भाले निक्लिन्छ कि पोथी निक्लिन्छ भन्नु मिल्दैन। त्यो कतिवटा कुरो आउँछ समयमै, भनेको कुराहरू समयको फल मिठो हुन्छ भने जस्तो क्या।
अनि
त्यसले गर्दा अहिले त्यस विषयमा नजाउँ, मैले जे भनेको छु त्यही छ। उहाँहरूको कोर्टमा छ बल, अब उहाँहरूले के गर्ने हो। त्यहाँदेखि उपरान्त हाम्रो पर्सि भावी रणनीति हुन्छ। अध्यक्ष महोदय अध्यक्षै हो उहाँ, उहाँले जिटिए चिफ एक्जिक्युटिभबाट रिजाइन दिनुभएको, पार्टीबाट होइन। पार्टीलाई समय दिनुपर्छ। अब पार्टीको कार्य क्रियाकलापट्टि हामी लाग्छौँ भनेपछि यो कतिवटा कुरो पार्टीगत कुरो र राजनीतिक कुराहरू फर्दर तपाईँहरूसँग हामी बसेर फेरि कम्युनिकेट गर्नेछौँ।
यो कतै एउटा प्रश्न राख्नु न, कतै न कतै यो एउटा शङ्का पनि भयो नि त।
यति हो। Thank you, thank you.
जस्तै कि अब तपाईँले भन्नुहोस्, शुभकामना पनि दिनुभयो, यो एउटा गर्नुपर्ने भन्ने कुरा पनि भयो। अब विगत केही महिना अगाडि तपाईँलाई लाखौँ भोट दिएर तपाईँहरूको आशामा बसेको जनतालाई कसरी बुझाउनुहुन्छ? अर्को कुरो, आजको जुन प्रकारको कार्यशैली चलिरहेको छ आजभोलिको, यसले काहीँ न काहीँ भोलि गएर फेरि तपाईँहरूलाई यो गेरुवा रङसँग मतलब लटपटिएर आएको त देख्नु पाइँदैन होला नि, कसरी बुझाउनुहुन्छ?
कस्तो लटपटेर आउनु नआउनु भने त भोलि हेरौँ।
मतलब
अहिले यो सबै कुरो यो भनिहाल्नु मिल्दैन, मैले भने त यो ट्रान्जिसनल फेसमा छ। अब यसमा के हुन्छ हेर्नुहोस्, अनि लटपटिनु नलटपटिनु भन्ने कुरो पनि आउँदैन। यो आफ्नो आफ्नो डिमान्ड छ, हामी हाम्रोमा छौँ, हामी हाम्रो मूल मुद्दामा उभिएका छौँ, हामीले हाम्रो एउटा टेक लगेको छौँ, उहाँहरूको आफ्नै टेक छ, सबैको आफ्नै टेक छ। र अब यो आफ्नो टेकमा को कतिको हुने हो र को कसले कतिको जनतालाई न्याय दिने हो त्यो माथिको कुरो हो भूमिका छ।
जनतालाई चाहिँ कसरी बुझाउनुहुन्छ त्यो लाखौँ भोट दिएको केही महिना अगाडि उहाँहरूको तपाईँको विश्वास
उहाँको लाखौँ भोट दिएको केही महिना अगाडिकोले त त्योभन्दा बेसी भोट चाहिँ उहाँहरूले पाउनु भएर जित्नु भएको छ। अनि डेमोक्रेसीमा चाहिँ जसले जित्छ नि उहाँको हो नि त, बुझ्नुभयो त, त्यति हो।
तपाईँहरूको भरोसा के भन्न चाहनुहुन्छ?
छ हाम्रो क्याडरहरू हामीसँगै छ, उहाँहरूको भरोसालाई अझ दिगो बनाउनुको लागि त होइन, यो छोडिदिउँ न, अहिले सङ्गठनलाई ध्यान दिउँ, अझ हामी राम्रो कुरो गरौँ, पहाडको निम्ति जातिको निम्ति केही हुन्छ भनेदेखि हामीले यो बाटो छोडिदिनुपर्छ भन्नेमा त योभन्दा मजाको सोच भएको नेतृत्व कहाँ पाउनु भएको छ अहिले पहाडको राजनीतिमा? नभए जबरजस्ती गरेर किसिम गरेर पनि 1.5 वर्षमा जिउ छाडेर बस्छु भन्दा पाउँछ नि, म्यान्डेट भएको मान्छे हो।
मैले भने त यसलाई स्क्रैप गर्नु सक्दैन अर्को नदिनेसम्म त, अर्को कुनै व्यवस्था नदिनेसम्म त यसको म्यान्डेटसम्म कसको बाउको केही लाग्दैन। इन्द्रको बाउ चन्द्रयान के पनि नतचार्ने हो, हो नि। यसलाई दिएन भनेदेखिलाई त जबरजस्ती म जिटिए मन पर्दैन भन्दा कहाँ हुन्छ? यस्तो हुँदैन। तर जनतालाई मन नमरोस्, क्ल्यास नहोस् भन्ने हो नेतृत्व अनित थापाज्यू, मान्नुहोस् त्यति चाहिँ। नत्र यसरी टाउकोमा आएर नाच्दाखेरि हामी जस्तो नसहने हो नि। सहनशील व्यक्ति हो, बुझ्ने व्यक्ति हो। अहिलेको उहाँको निर्णयले पनि हेर्नुहोस् कति खुल्ला मनको। अनि नेतृत्वहरूसँग यस्तै आशा राख्नु परोस्। हामीलाई नेतृत्व दिनेहरूले यस्तै उदाहरणहरू, नैतिकताको उदाहरणहरू, बुद्धिमत्ताको उदाहरणहरू दिएर भोलिको भविष्य निर्माण गरोस्। हामीले राजनीति यसरी पनि गर्नु पर्दो रहेछ भनेर खालि घर भत्काएर, जलाएर, कति शहीद बनाएर घिस्रिँदै आएर यस्तो नहोस्। कसैको घर नभत्काए पनि कसैको घरको कोख सिउँदो नकुचाइकन पनि राजनीति गर्नु सक्दो रहेछौँ, केही हामीले पाहाडले लिनु सक्दो रहेछौँ भन्ने उदाहरण प्रस्तुत गर्ने नेतृत्वहरूको आवश्यकता छ। र यस्तै बलिदान दिने ठुलो हृदय भएको नेतृत्वहरूको पाहाडलाई आवश्यकता छ। यति चाहिँ बुझ्नुहोस् तपाईँहरूले।
यहाँ कमेन्ट आएको छ 2017मा चाहिँ यस्तो नैतिकता कहाँ गएको थियो भनेर।
त्यो कमेन्टहरू सोध्नेले पहिला आफूले आफूलाई हेरोस्, ऊ 2017मा कहाँ थियो? घर बसेर त नेपाल देखेर हुँदैन नि त, हामी त फिल्डमा भएको मान्छे हो। नैतिकताको कुरा छोडिदिनुहोस्। त्यति बेला लतालेमा युएपी अहिलेसम्म पनि उठ्नु सकेको छैन त्यो नेतृत्वले। कतिवटा पार्टी सपोर्ट गर्दै यताउति भइसक्यो, छोडिदिनुहोस् त्यो कुराहरू। पहिला आउनुहोस्, सजिलो छ घर बसी नेपाल देख्नु। 2017मा नि पार्टीको कुरा नेतृत्व गर्छ भने त तपाईँहरूलाई देख्नुहुन्छ नि, 3 दिन मात्रै होला, 105 दिनमा 3 दिन मात्रै मिसिङ भएको होला मेरो घरको दिदी। मैले पनि किन त्यस्तो सिरियस हुनुपर्छ भनेर लप्पै तल जनता कुरा चाहिँ लिडर सकिसकेको थियो। बिचरा यहाँ सिपिआरएमकोले घरिघरि कुनै कसले भाषण दिँदै गरेको हुनु पर्थ्यो। भाडा दोकान बाहेक सबै खुल्ला थियो, सब्जीको दाम बढाएर कति बेच्थ्यो तपाईँलाई याद छ? यी कतिजना ठुल्ठुलो नेतृत्व पहिल्यै सिलगढीबाट ल्याउँदै मासु बेचेर उत्तम कालाबजारी गर्नेहरूलाई पहिला सोध्नुहोस् नैतिकता कहाँ गएको थियो। त्यसै होइन, रियालिटी नभएको आन्दोलन कि आन्दोलन त त्यो खालि त्यसैले गर्दा विमल दाजुले पनि विथड्र गरेको, हामीले होइन। अर्को कुरो, यदि गोजमा पक्ष बोल्छ भने भिडियो मेरो छ, मेरो पेजमा पनि हालेको छु, आलोक कान्तमणि थुलुङको पेजमा छ। विथड्र कसले गरेको 17को इलेक्सन एजिटेसनको हो त्यो जुन सब मुभमेन्ट लास्टमा अल्टिमेटली कसले विथड्र गर्यो, कसले फुल स्टप लगायो, पहिला त्यो हेर्नु। इन्तु न चिन्तु गोरु न त गाई टाउको दुखेको दबाई नाइटोमा लाई भनेर हुँदैन।
Thank you.
हुन्छ हुन्छ।